नेपाल टेलिभिजनका लागि अतिथि मिडियाको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
हंगामा भो। कुनै सामान किन्ने गाह्रो महँगीले मार्यो, सास फेर्न नि पैसा चाहिने अप्ठ्यारोमा पार्यो। समस्या झन् ठुलो हुन्छ कहिले सल्टिने, जान्ने सुन्ने सबैजना ठुलै पल्टिने। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा, हङ्गामा, हङ्गामा भो, हङ्गामा, हङ्गामा, हङ्गामा भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमाना आएको होला लाग्छ नि विचित्रै। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा, हङ्गामा, हङ्गामा भो, हङ्गामा, हङ्गामा, हङ्गामा भो।
ए छोरी, हामीलाई त क्या रमाइलो है। अति बाउ श्राद्ध गर्ने, फलफुल ल्याउने, हामी घर बस्ने, टन्न फलफुल खाने। डम्म म त।
धेरै श्राद्ध गर्दा पनि थकै पो लाग्दो रहेछ, धेरै थकै लाग्यो। ए छोरी, अहिले खाएर त्यतिकै गफ गरेर बस्ने बेला होइन कि, यो सोह्र श्राद्धको बेला पो त हो त। दुई चार पैसा कमाउने बेला मेरो यही हो। अब म श्राद्ध गर्छु, त यसो मेरो हात बढाइदिन हिँड मसँग।
ह्या बा, यति दिनसम्म तिमीसँगै हिँडिहालेँ क्यारे श्राद्धमा सहयोग गर्नु, अब त जान्न है, लाज लाग्दैन भने।
के को लाज नि, खाना चाहिँ लाज लाग्दैन? खुरुक्क मसँग काममा हिँड, मसँग हिँड्दैमा के हुन्छ तँलाई? हँ? के तालको मान्छेहरू। अनि त नि त यसो चामल केलाउनु ल्याएको चामल त्यहाँ दसिनाहरू छरेका छन् त्यो टिप्नु, यसो फुलसुल होला पन्छाउनु होइन, कमसेकम आफूले काम गर्न नसक्ने मैले काम गरेर सपोर्ट त गर्नु नि मलाई हो।
ए फुर्ती हेर न, फुर्ती मान्छेको। तिमीले काम गर्ने त्यही 16 दिन त हो नि, अरू बेला त हामीले काम गरेर खुवाउने हो क्यारे? ठुला कुरा गर्छन्।
होइन, 16 दिन भनेर हुन्छ भने होइन, यही 16 दिनले वर्ष दिनसम्म खानु पुऱ्यायो भएन मैले।
अच्छा, अनि तिमीले नकमाए कसले कमाएर खानिदिन्छ नि? वर्षको 16 दिन काम गर्दा यत्रो फुर्ती।
ए बा, होइन यो सबैले सोह्र श्राद्ध सोह्र श्राद्ध भन्छन्, होइन तपाईँलाई नै भएन भएछ क्या फेरि कतिवटा श्राद्ध गरे नि थाहा हुँदैन। दिनमा 16 जनासम्मको श्राद्ध गर्ने भएर सोह्र श्राद्ध भने बा।
होइन क्या, 16 तिथिमा श्राद्ध गर्ने भएर 16 श्राद्ध भने के, हिँड्न छिटो के ढिलाउनु लागिसक्यो मलाई।
ल ल गएँ आमा।
हेर धम्मल, म हङ्गामा नगरपालिकाको मेयर ढुक्क प्रसाद शर्मा। मेरो आम्दानी कति छ थाहा छ होइन तँलाई?
थाहा छ मेयर साहब।
अब यहाँको तलबले त मलाई र मेरो आफन्तलाई चियापान गराउन नि पुग्दैन। अब यताउता टिपन टापन टेबल मुनिबाट टेबल माथिबाट सबै आएको हिसाब गर्दा चाहिँ आम्दानी राम्रै भएको छ। अब यसरी आम्दानी भइरहेको बेलामा त्यो पैसाले जग्गा किन्ने, घर बनाउने, बैंकमा राख्ने गऱ्यो भने त लौ फलानाले भ्रष्टाचार गरेछ भनेर अख्तियार लाग्न बेर छैन। अब आम्दानी भएपछि हात सिलाउँछ अनि खर्च गर्ने बाटो नि खोज्नुपर्छ के। अब पावरमा भएको बेलामा आफन्तहरूलाई अलिअलि देखाउनु पर्ने छ, आफ्ना मतदाताहरूलाई नि खुसी नै राख्नु पर्यो। सुन, भोलि मेरो बाको श्राद्ध छ, ठ्याक्क श्राद्ध सिद्धिन साथ पार्टी प्यालेसमा सबलाई बोलाएर भोज खुवाउने विचार गरेको छु। हेर, काम भनेको नयाँ गर्नुपर्छ, त्यही भएर त हङ्गामा नगरपालिकाको मेयर ढुक्क प्रसाद सधैँ चर्चामा आउँछ।
मेयर साहब, श्राद्धको पार्टी दियो भनेर गाउँलेहरूले विरोध गर्ने हुन् कि?
हेत्तेरिका, त्यसको जवाफ पनि मसित छ नि। जति धेरैजनालाई खुवायो त्यति पितृ खुसी हुन्छन्, यो त पितृ प्रसाद हो भनेर भन्नुपर्छ नि। हामीले सुरु गरिदिनुपर्छ। हाम्रो नेपालमा धन भएका बुद्धि नभएका धेरै छन्, त्यसपछि त सबले हाम्रो सिको गर्न थालिहाल्छ। अब पहिला पहिला तिजमा अघिल्लो दिन दर खाने, भोलिपल्ट व्रत बस्ने चलन थियो नि। हुँदा हुँदा एक महिना अगाडिदेखि दर खाने चलन आयो कि आएन? त्यही भएर श्राद्धमा हामीले यो चलन ल्यायौँ भने श्राद्धमा नयाँ आयाम थपिन्छ, सबले यो काम सुरु गर्छन्, बुझिस्?
होइन, के सुन्नु पर्यो यो?
श्राद्धमा पनि पार्टी प्यालेसमा भोज रे। हुन त भ्रष्टाचार गरे पैसा दुःख गरेर कमायो भए थाहा हुन्थ्यो त। त्यो पार्टी प्यालेसमा भोज गर्नुभन्दा त बाउको श्राद्ध सकेपछि अनाथ बालबालिका लगेर खुवाए पनि हुन्थ्यो, वृद्ध आश्रममा लगेर भोजन गराए पनि हुन्थ्यो। बुद्धि हुनु पर्यो नि।
गुरु नमस्कार।
नमस्ते नमस्ते नमस्ते। ल श्राद्ध सुरु गरिहालौँ।
ल आउनु पाएको छैन, सुरु गरौँ भन्नुहुन्छ। सिधै हाल्नु परेन, सिधै नहाले कसरी सुरु गर्ने?
छोरी 13 दिनसँग मसँग सँगैमा छे। तपाईँ यसमा चिन्ता गर्नु, सबैलाई थाहा छ यो मिलाउने कसरी के गर्ने। तपाईँ हात जोडेर त्यो फुल गर्नुहोस् त, म मन्त्र पढिहाल्छु।
ए गुरु, हामी त यो गाउँमा नयाँ बसाइ सरेर आएको। अब श्राद्धमा तपाईँहरूको कस्तो नियम छ त मलाई थाहा भएन, तर हाम्रो चाहिँ अलिक फरक किसिमको छ है।
के रे फरक छ रे? होइन कस्तो फरक हो?
यो नोट पैसालाई तर्पण दिँदा नोट भिज्छ अनि पितृ रिसाउँछन्, त्यही भएर हाम्रो त सिक्का पैसा चढाउने चलन छ।
ए भइहाल्छ नि, झन् राम्रो नि। अहिले त सिक्का पैसा पनि 2500को, 1000को, 100को आइहाल्छ।
तपाईँ र हाम्रो चलनै फरक रहेछ नि त। अब तपाईँको चाहिँ नोट भिजाउनै पर्ने रहेछ, हाम्रो चाहिँ नोट नभिजाए पनि हुन्छ, बुझ्नुभयो? अलिक चाँडै गरौँ हजुर, मलाई अन्त नि धेरै ठाउँमा जानु छ। अब हिजो पनि त्यस्तै गर्दाखेरि साँझ भयो एउटा घरमा पुगेँ, बिचरा केही नखाइकन बसेर ग्यास्ट्रिक रहिरहेछ, पक्लक्क ढलेर हस्पिटल लानु पर्यो। हिजो मेरो एउटा श्राद्ध नै छुट्यो नि।
ए पण्डितजी, हाम्रोमा त यो चामल चढाउँदाखेरि पितृले जति खाने हो त्यति मात्रै चढाउने चलन छ। हाम्रो बाले त यतिदेखि खानुहुन्थेन।
बालाई मात्र दिएर हुँदैन, बाको 7 पुस्तालाई दिनुपर्छ। बा मात्रै खाने, बाको अरू बा चाहिँ हेरेर मात्रै बस्ने, त्यस्तो नि काहीँ हुन्छ?
हंगामा भो, हंगामा भो।
यस हंगामा नगरपालिकाका ढुक्क प्रसाद मेयरज्यूको भोलि रजत श्राद्धको पार्टी प्यालेसमा भोजको आयोजना गरिएको छ। हजुरहरू आइदिनु होला अनि खाइदिनु होला अनि गइदिनु होला।
रजत श्राद्ध रे? होइन, सोह्र श्राद्ध भन्ने त थाहा थियो, के हो यो रजत श्राद्ध भने?
रजत श्राद्ध भनेको मेयर साहबको बुवाको 25औं श्राद्ध हो। अझ स्वर्ण श्राद्धमा त मेयर साहबले गाउँवासीहरूलाई एक एक जोर कपडा पो दिने निर्णय गर्नुभएको छ।
अब स्वर्ण श्राद्ध भने त 100 वर्ष पुगेपछि होला भाइ। 100 वर्षसम्म त हाम्रो छोरा नातिले हाम्रै श्राद्ध गरेर आउँछ होइन र?
कस्तो नयाँ चलन रहेछ, श्राद्धमा पनि पार्टी दिने रे।
ठुलो बडा मान्छेको यस्तै हो क्या मुरा, चुप लाग, खानु पाइहाल्छस् नि।
श्राद्धमा जति धेरैलाई खुवाऊ त्यति पितृ खुसी हुनुहुन्छ अरे, त्यसैले त पार्टी आयोजना गरेको।
अनि श्राद्धको पार्टीमा त माछा मासु नै हुन्न होला, त्यस्तो पनि कसरी खानु? खान्न म त।
अब मेयर साहबको पो श्राद्ध, हाम्रो त श्राद्ध होइन नि, हामीले त खान भइहाल्छ नि। ल सबैजना भोलि पार्टीमा आउनु होला। यदि कोही आउनु भएन भने अबदेखि नगरपालिकाको कार्यक्रमहरूमा समावेश गरिने छैन।
ल त्यसो भन्नै पर्दैन नि, पार्टी भनेपछि त सबैजना आउँछ नि, गम गम खाना है।
जानुपर्छ है दाइ। जानी जानी, आजदेखि भोकै बस्ने हो, टन्न खाने हो।
ए बा, अनि यो मन्त्र कतिचोटि पढिरह भने अघि पनि त्यही पढिरहेको थियो, फेरि दोहोऱ्याउँछ।
हो त नि, हाम्रो चलन हाम्रो चलन भनेर सब बिगारिदिन्छ। ल पिण्ड हातमा लिएर अब मोमो भन्नुहोस् ल।
राम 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 राम, आफूले यहाँ श्राद्ध गर्नु भनेर बिहानदेखि केही खाएको छैन, तपाईँ चाहिँ मोमो भन्नुहुन्छ?
ह्या तेरिका, मैले त्यो खाने मोमो भने होइन के, म चाहिँ पितृलाई पिण्ड दिँदैछु, त्यसैले मोमो भन्नु पर्यो के?
हाम्रो चलनमा त त्यस्तो थिएन।
होइन, कति हाम्रो चलन हाम्रो चलन भनेर आयो तपाईँले। अर्को पालिदेखि म यहाँ आउँदिनँ, तपाईँको चलन मिल्ने पुरा छोड्नुहोस्, बुझ्नुभयो?
हस् हजुर, मैले अघि नै सोचिसकेको थिएँ, हजुरले मेरो मनकै कुरा गर्नुभयो। यो नै तपाईँको अन्तिम श्राद्ध हो।
के रे के रे? होइन, तपाईँले भन्न खोजे के मेरो श्राद्ध यो?
होइन होइन, यो चाहिँ श्राद्ध भने।
यो मेरो श्राद्ध होइन, तपाईँको बाउको मैले गर्ने अन्तिम श्राद्ध हो यो। ल
हस्।
ल ल, हाम्रो बाले मन्त्र पढिसक्नु भयो, अब आफ्नो पितृलाई सम्झेर त्यो पिण्ड गुल्टाइदिनुहोस्।
पिण्ड गुल्टाउने र पिण्ड गुल्टाउनुभन्दा अगाडि हाम्रो त अर्कै चलन छ।
होइन, कस्तो चलन फेरि?
जसरी कैदीहरूलाई खाना लाँदाखेरि बाहिर पुलिसले त्यसमा विष मिसाएको छ कि खाना नमिठो छ कि भनेर चाख्न लाउँछ नि, त्यसै गरी यो पिण्ड अलिकति तपाईँले चाखेर मिठो छ भनेपछि मात्र पितृलाई दिने हो।
होइन, कस्तो चलन हो यो तपाईँको? मैले जिउँदैमा पिण्ड खानु?
तपाईँले खाँदा पायस, बटारेर पितृलाई दिँदा पिण्ड।
अब यत्रो खर्च गरेर श्राद्ध गरिसकेपछि मेरो पितृले पाएनन् भने त के अर्थ भयो र हजुर? अब हाम्रो चलन अनुसार यसो अलिकति तपाईँले खाने भए खानुस्, नत्र भने जानुस्। म त अर्को पण्डित बोलाएर श्राद्ध गर्छु।
अब यत्रो श्राद्ध सकिसक्यो, अब दक्षिणा लिने बेला के छोड्नु? खोइ ल्याउनुहोस्, खाइदिन्छु। भयो
भयो हजुर भयो, अब चाहिँ मेरो पितृले पक्का पाउँछौँ। जय पितृदेव। अब
ल जजमान, श्राद्ध सकिहाल्यो, अब हामीलाई टिका लाएर दक्षिणा दिने हो।
ल, हाम्रोमा त टिका लाएपछि पण्डितलाई 105 रुपियाँ दिने चलन छ, लिनुस्।
यहाँ अब मलाई लगाइदिनुहोस्।
पहिला कन्या केटीले लाउनु पाए हुन्थ्यो।
ल म नि कन्या त हो नि।
कन्या हो कि अन्य हो? ल ल, हाम्रोमा त कन्या केटीले 20 रुपियाँ दिने चलन छ।
ल अब हामी बिदा हुन्छौँ।
गुरु, यसो जुठो मुख भोजन गरेर जानु पाए हुन्थ्यो।
के खाने? मैले पिण्ड खाइहालेँ, छोरी घर आएर खान्छु।
ल अब हामीलाई बिदा दिनुहोस्, घरमा बेलुकासम्म सिधा आइपुगोस्।
आइपुग्यो नि त्यहाँ। त्यो यादवले मलाई कम टेन्सन दियो।
के भयो?
हाम्रो त यस्तो चलन छ, हाम्रो त उस्तो चलन छ, यस्तो उस्तो भन्छ भाइ।
त्यही त भने बा, मलाई पनि एकदमै रिस उठिरहेको क्या, आज चाहिँ छोड्नु न त्यसलाई।
हाम्रो चलन अनुसार दान गरेको चिज नछोइकन ल्याउने चलन छ।
देख्नुभयो त हाम्रो चलन। हाम्रो चलन अनुसार सिधा पुर्याउनेले ल्याएको लौरोले उसले ड्याम कि ड्याम पार्नु भन्ने छ।
अनि माथि पितृले मेरो छोराले त युद्ध लडेर भए पनि सिधा पुर्याउन आयो भनेर पितृ खुसी हुन्छन्। हाम्रो चलनै यस्तो छ।
हाम्रो चलन नै यस्तो छ।
चलन नै यस्तै छ।
ए, श्राद्ध गर्न मात्रै सजिलो रहेछ, सिधा पुर्याउन त साह्रै गाह्रो रहेछ नि।
हंगामा भो, हंगामा भो।
हेलो, आज मेयर साहबको यहाँ श्राद्ध छ, आज अफिस बन्द हो।
ओइ, मेयर साहबको श्राद्ध हो, मेयर साहबको बाको श्राद्ध भन्न सक्दैनस्? ए पण्डितजी, ल श्राद्ध चाहिँ छिटो छिटो सकिहाल्नु पर्यो। मैले आज सबै आफन्तलाई गाउँलेहरूलाई पार्टी प्यालेसमा श्राद्धको भोजको आयोजना गरेको छु।
सकिन लागिसक्यो, पहिला पिण्ड पूजा गरौँ अनि सकिन्छ है त। अब पिण्डको पूजा गर्ने बेला भयो, पिण्ड लिएर आउनुहोस् त।
पिण्ड तयार भयो होइन त पाएस?
ल श्राद्ध सकियो होइन त, अब हामीलाई टिका लगाएर दक्षिणा दिने र यो पिण्ड खोला लगेर सेलाउनु।
पण्डितजी, आज मलाई अलि हतार छ, यो पिण्ड मैले लगाएर सेलाउनु पर्ने हो कि पिएको हातमा पठाए हुन्छ?
हजुर, यो पिएको बाउको श्राद्ध हो कि तपाईँको बाउको श्राद्ध हो?
श्राद्ध त मेरै बाउको हो।
हो, तपाईँले लगेर सेलाउनु पऱ्यो नि त। अब
ल ठिक छ। ल लो पितृदेवता, मैले पिण्डदान गरेको छु, ग्रहण गर्नुहोस्। मेरो यो पितृ कार्यप्रति खुसी हुनुहोस्। खुसी पनि हुनै पर्यो नि पितृदेवता। मैले पहिलो पटक श्राद्ध गरेर पार्टी प्यालेसमा श्राद्ध भोजको आयोजना गरेको छु, खुसी हुनुहोस् पितृदेवता।
छोरा
यो त मेरो पिताजीको आवाज हो।
यता
ओहो पिताजी, प्रणाम गरेँ पिताजी।
हजुरको स्वर्गवास भएपछि मैले पहिलो पटक यसरी दर्शन पाएँ पिताजी। यो पुत्रको कार्यप्रति एकदम खुसी भएर हजुरले दर्शन दिएको हुनुपर्छ, किनभने हजुरको छोराले पहिलो पटक एउटा नमुना काम गरेको छ। श्राद्ध गरेर पार्टी प्यालेसमा श्राद्धको भोजको आयोजना गरेको छ पिताजी।
श्राद्धको दिनमा पार्टी भोज गरेर तैँले राम्रो काम गरी भन्ठाने होला होइन? हाम्रो चलनै यस्तै छ, बाँचुन्जेल बाउआमालाई वास्ता नगर्ने, मरेपछि अरूको नजरमा राम्रो बन्नका लागि स्वाङ पार्ने। म जीवित छँदा तैँले मलाई कस्तो व्यवहार गर्थिस् एकपल्ट सम्झी त। बाबु छोरा, अब म त बुढो भइसकेँ, दिन पर दिन हात गोडा पनि गल्दै गइसक्यो, डाँडा माथिको घाम कतिन्जेल बाँचौँला र यो बुढो बाउलाई सबै काम छोडेर स्याहारेर बस।
गाईबस्तु बुढो भए भिर खोज्छ, मान्छे बुढो भए न्यु खोज्छ भने यही हो। हेर्नुहोस् बा, चुपो लाएर तपाईँको सेवा गरेर बस्नलाई तपाईँले टन्न सम्पत्ति कमाइदिएर राखिदिएको छ र तपाईँले भने जस्तो चाहिँ हुँदैन बा, काम छोड्न सकिँदैन।
ए बाबु छोरा, यता आएर बस्न।
ओहो बा, फेरि के भयो?
टाउको पनि दुखिरहेछ, मलाई के भयो के भयो, ज्वरो पनि आइरहेछ बाबु।
ए बा, बुढेसकालमा ज्वरो पनि आउँछ, अलिअलि टाउको पनि दुख्छ, केही भएको छैन कि तपाईँ त्यसै आत्तिनुहुन्छ। धेरै च्याप्यो भने म अस्पताल लिएर जाउँला, चिन्ता नगर्नुहोस्।
बाबु छोरा, त बाहिर जान लागेको छस्, मलाई फलफुल खान असाध्यै मन लागेको छ। डाक्टरले पनि फलफुल र भिटामिन खानु भनेर भनेको छ। मलाई 2 किलो जति फलफुल ल्याइदिनु बाबु।
ए बा, सम्झी भने ल्याइदिउँला के? 17 जनाले टेन्सन दिइरहेको हुन्छ, 17 जनाको तनाव हुन्छ यहाँ, मेरो बिर्सिने बानी छ के बा, सम्झी भने ल्याइदिउँला।
सम्झ्यो भने ल्याइदिउँला भन्छ। यिनीहरू सानो छँदा बा यो सामान ल्याइदिनुहोस् भन्यो भने आफ्नो छोरालाई कहिले पुर्याइदिनु भने जस्तो हुन्थ्यो। कतिखेर बेलुका हुन्छ र घर सामान लिएर गएर छोरालाई त्यो र त्यसको खुसी हेरौँ जस्तो लाग्थ्यो। त्यसको खुसी देख्दा सारा दुःखहरू बिर्सन्थे। आज अलिकति फलफुल ल्याइदिएन भन्दा सम्झे ल्याइदिन्छु भन्छ।
ए बा, के भयो फेरि ल भन्नुहोस्।
बाबु छोरा, यो लाएको लुगा पुरानो भइसक्यो है, यसो बाहिरतिर घुम्न जाँदा लाउने लुगा छैन, यसो सस्तो सस्तो लुगा ल्याइदिएन।
ए बा, मैले चाहिँ नयाँ लुगा लाएर हिँडेर देख्नु भएको छ कि क्या हो? तपाईँलाई अस्ति जस्तो लाग्छ किनिदिएको, कति चाँडो फटाउनुहुन्छ? तपाईँको जिउमा काँडा छ कि क्या हो?
बाबु छोरा, आज तिमीलाई फुर्सद रहेछ, घर बस्दा बस्दा पट्टै लागिसक्यो भने मलाई मन्दिर घुम्न जानु मन लागेको छ, यसो मन्दिरतिर लगिदेऊ न।
ए मन्दिर जाने बा?
जाने।
ठिक छ, म मन्दिर लिएर जान्छु, हिँड्नुहोस्। बा, अब तपाईँको उमेर पनि बुढो भयो, धर्म कर्म गर्ने उमेर हो नि त बा तपाईँको, होइन?
हो बाबु हो।
अब यसो गरेर घर आयो भने तपाईँ एक्लै पर्नुहुन्छ, म काममा हिँड्नु परिहाल्यो। ऊ त्यहाँनिर एउटा वृद्धाश्रम छ, तपाईँको उमेरका मान्छे धेरैजना छन्। बा चाहिँ अब यतै बस्नुहोस्, म बेला बेला भेट्न आइहाल्छु नि।
बाबु, म एक्लै कसरी बस्नु?
ए बा, के कुरा गर्नु बा, कहाँ एक्लै हुनुहुन्छ तपाईँ? वृद्धाश्रममा तपाईँको उमेरका मान्छे कति छन्?
एक दुई दिनमा बानी परिहाल्छ नि। तपाईँलाई थाहा छँदैछ नि, म साना पनि त होस्टेलमा बसेर पढे हो। दुई चार दिन कस्तो न्यारो लाग्यो, त्यसपछि त बानी परिहाल्यो। पछि त मलाई होस्टेलै छोड्न मन लागेको थिएन। अब होस्टेलभन्दा त यहाँ धेरै राम्रो क्या बा, भजन कीर्तन हुन्छ, भोजन हुन्छ, कस्तो रमाइलो हुन्छ यहाँ। फेरि तपाईँलाई केही अप्ठ्यारो पर्दैन। यो वृद्धाश्रम चलाउने मान्छे मेरो चिनिया मान्छे हो। म पछि यसलाई फोनबाट भनिदिउँला, मेरो बालाई अलिक केयर गर्दै है भनेर भनिदिउँला।
वृद्धाश्रममा तैँले चिने मान्छे छ भन्थिस्, एकपल्ट भन्दैन त।
हेत्तेरिका बा, चिनिया मान्छेलाई कसरी भन्ने? मलाई हेप्दैनन्। एउटा बाउ पाल्न नसकेर यहाँ ल्याएर छोडिदियो भनिहाल्छन् नि। बस्नुहोस्, एक हप्ता जति बस्नुहोस्, बस्न सक्नु भएन म तपाईँलाई लिन आउँला।
हे भगवान, कस्तो जमाना आयो। उसले चिने मान्छेलाई भनिदिए भन्दा चाहिँ उसलाई लाज लाग्यो। बुढो भएको बाउलाई पाल्न कारणले यो मन्दिरमा ल्याएर छोड्दा चाहिँ उसलाई लाज भएन। मलाई साह्रै चित्त दुख्यो। अब यसलाई म जिन्दगीभर अनुहार देखाउँदिनँ बाबा। सम्झिस्, जिउँदो छँदा कहिले वास्ता गरिनस् है? जिउँदो छँदा बाले के खानुहुन्छ, सन्चो छ कि छैन भनेर कहिले सोधिनस् है? बाचुन्जेल कहिले वास्ता नगर्ने, मरेपछि 10 जना अगाडि राम्रो बन्न निम्ति निकै स्वाङ पार्ने, यही होइन हाम्रो चलन? बाबु, त बाचुन्जेल तेरो छोराले सधैँ कल्याण गरिरहोस्, सेवा गरिरहोस्, माया ममता गरिरहोस्, स्याहार सुसार गरिरहोस्। तैँले मलाई जस्तो व्यवहार गरिस् नि, तर तेरो छोराले तँलाई त्यस्तो व्यवहार कहिले नगरोस्, यो मेरो आशीर्वाद छ तँलाई।
आफ्नो पितृको सम्झनामा श्राद्ध गर्नु, पिण्ड दिनु नराम्रो कुरो त होइन नि। तर मरेपछि भन्दा नि बाँचुन्जेल आफ्नो बाउआमाको सेवा गरौँ, आफ्नो बाउआमाको सेवा गरौँ, माया गरौँ, सम्मान गरौँ।
हाम्रो चलनै यस्तै छ।
हाम्रो चलनै यस्तै छ।
चलन यस्तै छ, के गर्ने?
ए
के गर्नु नभन न, त्यही डायलग मजा आउने।
ए
अनि दाइको पनि अलिकति त्यो तपाईँ यतापट्टि पर्नुमा नि उहाँको पुरै प्रोफाइल परिरहेको छ कि तपाईँ अगाडिपट्टि आएर झप्प यहाँ समातेर, अलिकति अगाडि आउनु, झ्याप्प समातेर बडा मजाले भन्नु क्या दाइ।
यहीँ हौ।
यो हाम्रो चलन अनुसार किरा पुऱ्याउन आउनेलाई त्यही लौरोले ट्याम्की क्यामेरा।
सरी, तपाईँले हँसाइदिनु भयो।